नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
छ्याउ, मेरै घरमा मैले शरण दिएँ, मेरै पैसा मलाई ठगेर खाने। छ्याउ, मेरै अगाडि मेरै छोरीलाई हेप्छस्।
होइन ए लाउरे काका, तपाईँको अलिकति बुद्धि छैन? कम्तीमा यो सिस्नो मजाले यसको तरकारी पकाएर लस लसी ढिँडो ओलेर र च्वाप्प चोबेर कलप्प खाएको भए स्वास्थ्यलाई त फाइदा हुन्थ्यो। होइन, तिमी त नामको मात्रै लाउरे रहेछौ, बुद्धिको त चाउरे नै रहेछौ नि।
चुप राख। सोझो भनेर विश्वास गरेको त उल्टै मेरै पैसा खायो होइन। एउटा कुरा चाहिँ याद राख तिमीहरू दुईजनाले, यो लाउरेको नेमभन्दा बाहिर गयौ नि सम्झौ मर्यौ भनेर।
रिसले बाहुन्न हुन्छु म। ओइ चटापे, सुनिस् होला नि लौरे काकाको कुरा।
मैले त केही सुनेको छैन। मेरो कान त पुरै टोपीले छोपिरहेछ है।
पैसा हान्छु अनि थपाउँछस्। खुब उहाँ पैसा खर्च गर्ने बेला त यसो गर्छु उसो गर्छु म मिलाइहाल्छु नि भनेर मर्थिस् त। अब खुर्को मिलाइ यहाँ।
अब मिलाउनु त भन त हो नि, यसरी बाँधेर राखेको छ, कसरी मिलाउनु है?
के को है नि बाबा, यिनीहरूलाई पैसा नदिएसम्म छोड्नु हुँदैन है, भर लाग्दैन मलाई तिनीहरूको।
छ्याउ छोरी, तिमी चिन्ता नल्याउ न, मेरो पैसा असुल्नका लागि त यिनीहरूलाई म नक्कर राखेर पनि असुल्छु नि।
एकछिन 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 काका, मलाई कस्तो च्यापिरहेछ, एकछिन खोलिदिनु न।
हुँदैन हुँदैन काका, कहाँ खोल्नु भने यो भाग्छ है काका। खोल्ने भए हामी दुवैजनालाई खोलिदिनु, न त खोल्न परेको छैन यसलाई। कसो नि
झन् यहाँ दिमाग लगाउनु लागिरहेको छु, दुईजना फुत्किने बाटो
तैँले मलाई फसाउँछस्, त्यो दिमाग सिमागको कुरा हुँदैन, यसलाई छोड्ने होइन है काका भन्ने छु मैले।
तिमीहरू दुईजनालाई मेरो खेत मात्रै होइन, यो गाउँभरिको खेत जोत्न लगाएर भए पनि मेरो पैसा असुल गर्छु।
खेत जोत्ने?
छ्याउ, धेरै टोलाइस् त, के सोच्यौ तिमीहरूले?
अनि सोच्यौँ एकदम गम्भीर कुरा सोच्यौँ लाउरे काका।
ठिक छ, सोच सोच, सोच्नलाई पैसा लाग्दैन।
ओइ तर अब गर्ने चाहिँ के साह्रै टेन्सन भइसक्यो मलाई त।
ठिक अब अन्तिमचोटि म तँलाई भन्छु, मलाई अन्तिमचोटि विश्वास गर। म कहाँबाट हुन्छ के गरी हुन्छ, म पैसा जसरी पनि खोजेर लिएर आउँछु, मलाई छोडिदिनु भन्न।
यसोले भाउन्न हुन्छु म, कसरी विश्वास गर्नु तँलाई? विश्वास गर्ने ठाउँ हुनु परेन।
ए तेरिका, यस्तो अवस्थामा पनि म तँलाई झुट बोल्छु? यहाँ सुन, मेरो रुद्र घन्टीको कसम, म जसरी पनि पैसा खोजेर ल्याउँछु, कम्मर कसेर। ल
पक्का ल्याउँछस् त?
ल्याउँछु, कस्तो विश्वास नगरे, यस्तो बेला झुट बोल्छु त म?
ल ल ल। ए लाउरे काका, यो सरापेलाई छोडिदिनु, म चाहिँ यहाँ बसिरहन्छु, सरापेले पैसा खोजेर लिएर आउँछ है।
है
छौ, यसले पैसा ल्याएन भने के त मेरो घरमा नोकर भएर पैसा तिर्छस्?
तिर्छ तिर्छ, मेरो त त्यस्तो छैन। मैले पैसा ल्याइनँ भनेदेखि तपाईँको घरमा नोकर भने नि बस्छ।
कहाँ नोकर बस्छु म?
कुरा बुझ्न, म जसरी पनि पैसा ल्याउँछु के।
ल ल, त्यो बस्छु बस्छु काका, म नोकर बस्छु। ल छोडिदिनु यसलाई,
ल ठिक छ।
छोडिदिनु।
मलाई पनि छोडिदियो भने हो भने त।
चुप।
कसले छोड्छ कि?
छ्याउ, तेरो स्टाइल चाहिँ यहाँ नदेखान, जा पैसा खोजेर जा।
ल म लागि त कमर
जा जा।
छिटो आइज है लिएर, म फेरि यहाँ।
म लागि।
यता सुन खन्टे, पुरानो पैसाभरि उठाइकन अब दोकान राम्रोसँग चलाउनु पर्छ, बुझिस्?
उठायो भिनाजु, यही गाउँका मान्छेले खान जाँदैका छन्, दिन त फिटिक्कै जाँदैका छैनन्। अब यही पाराले त हाम्रो दोकान चलला जस्तो छैन भिनाजु।
त्यसो भनेर हुन्छ? यिनी सब गाउँलेसँग म आफै कुरा गर्छु अब।
ल ल तैँले कुरा गर ल।
ओइ सरापे, तेरो आँखामा मोतीबिन्दु लाग्छ क्या हो? देख्दैस्?
त्यही त सातै हट्या छु, फर्केर गइन्छ बा।
के भने फेरि भन, के भने फेरि भन त?
अझ थर्काउँछस्, तेरो आँखामा मोतीबिन्दु लाग्छ क्या हो? किन नहेरी हुन्छस्?
मेरो आँखामा मोतीबिन्दु लागेको छ। तँ अलक्षिणी घोप्टे, तैँले बोलाउँदैमा सुन्नुपर्छ भने ल्याएको छ।
ओइ सरापे, तेरो दाइ कहाँ छ? मेरा दोकानको 15,000 र भान्जीको बिहा गर्ने बेला लगेको 50,000 रुपियाँ खुरुक्क तिर।
ए कुले दाइ, म त एक्कासी वात्ती आवेशमा पो आएछु। केही छैन, अब हिसाब किताब भन्ने कुरो गरौँला, तर अहिले के छ भनेदेखि मेरो ठेउके दाइ अहिले एकदमै ठुलो आपतमा छ। त्यसलाई त्यही 80,000 जति पैसा चाहिएको छ। त्यो अहिले तपाईँ 80,000 दिनुहोस्, अनि तपाईँको एकैचोटि हिसाब किताब गरेर सलात्तै तिरिन्छु ल।
अझ के भनी भिनाजु, यही नमुनाले हामीलाई के सोचेको छ? यसको त आज म कपाल सपाल नफुटाले ए सरापे काठौडा बान्ना भागेर कहाँ सुक्क पाउँछ? तँलाई त आज म छोड्नेवालो छैन।
हो, यसै गरी त लागिस् भने रुपियाँ कन्फर्म उठाउँछस् हेर खन्टिया। तर मन्दिर छेउमा आएपछि त तेरो जोस धेरै हो त आत्ता।
खासै होइन भिनाजु, मन्दिरमा आएपछि महादेवको शिवलिङ्गबाट मलाई शक्ति आयो भिनाजु।
ठिक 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 ठिक।
मुला खन्टे इँटा पो टिपेर आउँदो रहेछ त। इँटा चाहिँ नटिपेको थियो भनेदेखि उडी उडी बटरफ्लाई किक हानेर पुक्लुकै दुईजनालाई त्यहीँ लडाइदिन्छु म। होइन है, यिनीहरू दुइटै यता आएको भनेपछि हेमा त पसलमा एक्लै होली, मौका यही हो। अब हेमा बाटोमा गएर गफ जोत्ने हो।
एक चुम्मा उधारमा देऊ ए तीर्थमाया। आ तीर्थमाया कहाँ चिया वाला चखना चिया खान आऊ भनेको। एक चुम्मा उधारमा देऊ ए तीर्थमाया। न चिया खाऊ। ल
के चाइना टुईको गीत गाएको होला रिसे उठ्ने
ल थाहा छ तीर्थमाया, आज मैले तिमीलाई सपनामा देखेको नि।
के कहाँ हो र? अरूका बुढाले त अर्कै श्रीमती देख्थे, डन्डन तिमीले चाहिँ मलाई देखेछ, कस्तो खुसी लाग्यो। अनि सपनामा के देखाने?
तिमी र म सपन तीर्थ घुम्न गएको, अनि त्यहाँ कोही नभएको मौका पारेर तिमीले मलाई गालामा माया गरेको, त्यही भएर यो गीत फुरेको। एक चुम्मा उधारमा देऊ ए तीर्थमाया।
ए तिमीलाई चुम्मा पो चाहियो? पकाए त असुती। आ चोइ चोइ यहाँ चोइ चोइ यहाँ चुम्मा चाहियो, चोइ चोइ चोइ।
आ बेमान, ल म गाउँतिर डुलेर आउँछु, यहाँ मजाले खाना बनाएर राख तिमी।
वाह, तिमी चाहिँ मजाले गाउँ डुल्ने अनि म चाहिँ मरिमरि तिम्रो लागि खाना पकाउने सक्दिनँ भाइ।
त्यो पनि त्यत्रो पैसा खोजेर पसल किन्नुपर्छ भनेर जम्मा परेर राखेको छ, पसल खोज्नु परेन, त्यतिकै घरमा पैसा राखेर बढ्छ।
पसल कसरी खोज्ने? अब कुलैले दिएन त के गर्ने? अब यसो गर्नु पर्ला, अब त्यो पैसा कतै ब्याजमा लगाउनु पर्ला।
बरु यही बेमानले पो का बेमान ल यो ब्याजमा पैसा लैजा भनेर दिन्छ कि, एकचोटि गएर कुरो बुझ्नु पर्यो। बेमान दाई, तीर्थमाया भाउजू नमस्कार है, नमस्कार।
किन हुन्थ्यो यो?
फेरि पनि नमस्कार। अब तपाईँहरूलाई त ढुङ्गो खोज्दा ड्युटी मिले जस्तो भयो नि।
ल ल यहाँ बस।
होस् यहीँ बस्छु, अब कुर्सीमा बस्ने बानी छैन मेरो।
अनि हामीलाई ढुङ्गा खोज्दा ड्युटी मिल्या हो भन्ने कुरो तिमीलाई कसरी थाहा भयो?
ल हेर त्यहाँ मेरो स्वरूप हेर्नुहोस् त, कस्तो गणेश भगवान्को जस्तो छ। यति लामो नाक, सर्लक्क परेको टुप्पी, वास्तवमा भन्यो भने म त अन्तर्यामी नै हो के। अब हजुरहरूले अब ब्याजमा पैसा लगाउन खोज्नु भएको छ, अब म ब्याजमा पैसा खोज्दै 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 हिँडेको, अनि ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो नि त।
ल ल भयो भयो, तँलाई त जति धेरै ब्याज आयो भने पैसा दिनु।
ह्या चुप लगाएर बस न, जहिले पनि म बोले ठाउँमा बिचमा नबोल है, पुरा भन्छ प्याच बोलिहाल्छ, जति भने पनि टेर्दैन यार।
पछि तलमाथि भयो भने दोष दिन पाइँदैन नि भनिदिएको छु मैले।
ह्या मैले मिलाएको ठाउँमा आजसम्म तल माथि भएको रेकर्ड छ या हुँदैन ल।
होइन, यिनीहरूले पैसा त देलान् जस्तै गरे त, मौका यही हो, 1 लाख रुपियाँ भन्छु। अब 80,000 लाउरे काकालाई तिर्नु परेको, अब हेमा पनि रिसाएकी छे, यसो पैसा खर्च गरेर भने पनि हेमालाई पनि फकाउनु पर्यो, 1 लाखै भन्छु।
अँ बेमान, कति चाहिएको तँलाई? 1 लाखमा 5,000 बढी लिन्छ नि।
1 लाख रुपियाँ दाम भयो पुग्छ होला।
अनि त्यो पैसा लिएर के गर्न आत्या हो? के जथाभावी खर्च गर्ने हो?
उता लाउरे होइन, बाख्रा पालन के, बाख्रा पालन गर्न। हेर्नुहोस् त मेरो दिमाग। अब हामी के गर्छौँ भने त्यो तपाईँले दिएको पैसा ल्याएर माथि चटक्क बाख्राको खोर बनाएर बाख्रा पालन गर्छौँ। त्योभन्दा पछाडि त्यसको बाख्राको बड्कुला सारा बगेर गएर कहाँ पर्छ भन्दाखेरि माछाको पोखरीमा पर्छ। अब बाख्राको बड्कुला माछालाई चारो पनि भयो होइन, अनि त्यो माछाले खाइनसकेको बड्कुला हामी चटक्क निकालेर उतापट्टि काँक्रो खेती गर्छौँ। त्यस पछाडि अर्ग्यानिक त्यो बाख्राको बड्कुलामा फलेको काँक्रो हेर्नुहोस्, यत्रो यत्रो।
ल ल ल, बाख्रा पालन त्यो कृषि खेती गर्ने हो भने चाहिँ ल दियो, ल दियो दियो, 1 लाख रुपियाँ दियो, दियो दियो, ल राम्रो कामको लागि दिनै पऱ्यो नि।
त्यो होइन त, त्यो भनेको छ नि यहाँ, फेरि झगडा सगडा होइन त्यहाँ।
ल ल दियो दियो, ल दियो।
ल अझ त्यो
हजुर त मान्छे त मान्यो, हेर्नुहोस् त राज्यले अहिले किसानलाई नहेरिरहेको ठाउँमा हजुरले एउटा महान किसानलाई हेर्नुभयो, यहाँभन्दा गतिलो मान्छे अरू को हुन्छ होइन त?
अब किसानले त हेर्नै पऱ्यो नि बेमान। ल है सराप्या, यो पैसा तलमाथि पाऱ्यो भने फेरि ऊ तीर्थमाया त बम पर्खिन्छ।
मलाई थाहा छ, मलाई थाहा छ, म त्यस्तो हुनै दिन्न कि म।
ल यो 1 लाख रुपियाँ मैले अहिले दिएको छ, ट्याक्क लगाएर 1 महिनापछि 5,000 थपेर मलाई दिने होइन भने फेरि राम्रो हुँदैन नि त्यहाँ।
हजुर हुन्छ हुन्छ, हजुरहरू यसमा निश्चिन्त रहनु। मलाई अहिले अलि हतार छ, अहिले चाहिँ म लागेँ नि त ल।
ल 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 ल, राम्रोसँग काम गर्यो है तीर्थमाया।
हस् नमस्कार।
अब अर्को 2 लाख पनि ब्याजमा लगाउनु पाए ढुक्कै हुन्थ्यो।
स्याउ ढुक्क हुनु भनेर मात्रै हुन्छ, त्यो सरापेले त मेरो फोनै उठाएन त।
उठाउँछ कि उठाउँछ, फेरि गर्नु नि एकचोटि।
स्याउ कसको फोन आयो? ए सरापेको रहेछ। खोइ सरापे, पैसा खोइ?
ए भगवान् कि माइयामा, होइन ए लाउरे काका, कति पैसा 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 भएर हिरिक्क भएको भने त्यहाँ मर्ने बेलामा पैसा सिरानी हालेर लिएर जान्छौ। म पैसा लिएर आइसकेको छु, त्यहाँ मेरो दाइलाई छोड्यौ। यदि म त्यहाँ आइपुग्दा नि मेरो दाइलाई छोडेर रहन्छ भने नि तिम्रा दुवैपट्टिका कान च्वात्त लुडे पारेर टुडेर तिम्रा कान भुटेर लगेर कागलाई खानिदिएर त्यो काग मारेर ल्याएर त्यो कागलाई 150 सिठी लाएर कुकरमा सिठी लाएर त्यसको झोल बनाएर तिम्रो नाक थुनेर मुख च्यातेर तिम्रो मुखबाट सुलात्तै पियाइदिन्छु नि फेरि म भन्ने छु। अहिले राख।
स्याउ निकै चोरी फेरि पो लाउँछ त। अब पैसा लिएर आउँदा पनि मेरो दाइलाई छोडेन भने चाहिँ म तपाईँको यसो गर्छु र उसो गर्छु भन्दै खोक्छ केटो। ए तेरो भाइ पैसा लिएर आउँदैछ अरे।
मलाई थाहा थियो नि त काका, तपाईँ चाहिँ के भएको त? त्यति त अब 80,000 पैसा खाँदैमा तपाईँ चाहिँ यहाँ बाँधेर राख्नुपर्छ, खुरुक्क छोडिदिनु मलाई। ए मान्छेलाई अलिकति विश्वास पनि त गर्नुपर्छ नि।
त्यही विश्वास गर्नाले अहिले तिम्रो पैसा फसेन। उहाँ लाउरेले छेउकेलाई नक्कल राख्ने भनेर बाँधेर राखेको छ, त्यही भएर त्यो सराफे पैसा माग्न आएको। कहाँ ब्याज दिन्छ त्यसले?
कहाँ बर्बाद जुला कहाँ जति, यो सब तिमीले गर्दा भएको हो। बुढा नदेऊ नदेऊ भनेर कति ढोग्यो मैले, देऊ देऊ भनेर भन्यो भने खुरुक्क उठाएर लिएर यहाँ।
बेमान झुट कुरो बोल्छ, झुट कुरो बोल्छ। पैसा घरमा राख्दाखेरि ब्याज पर्छ, पैसा लगाउनु पर्छ भनेर आफूले भनेको होइन, अनि दोष दिने मलाई।
हेर नि हेर त्यहाँ मैले बुढा पैसा नदेऊ भन्दै थियो, देऊ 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 भनेर तिमीले भने जाऊ कुरोको लिएर यो 12-27 कुरो नगरेर जाऊ लिएर।
ए तेरिका, तिमीहरू यसरी झगडा गरेर बस्छौ, पैसा अर्काको गोजीमा गइसक्यो। उहाँ खुरुक्क पैसा फिर्ता ल्याएर पसल किन्नुपर्छ। बरु म पनि साथी जान्छु। ल हिँडिहाल त बेमान भाइ।
बेमान सरापेलाई खोजेर हामीले त पैसा पाउँछौँ, तिमीले के पाउँछ बुढा?
त्यो पैसा तिमीहरूले सरापेसँग ल्याएपछि पसल किन्छौ, पसल किनेपछि मलाई 2 वर्षसम्मको रासन पानी दिन्छौ, त्यही भएर हो के। ल जाउँ।
जानै पर्यो नि, ल हामी गएर आउँछौँ। ल जाउ जाउ जाउ।
जसरी भए पनि उठाएर लिएर आयो बुढा, जसरी भए लिएर। त्यो खाना कसले मैले भेटाउन एक राउन्ड लाउन सकेन भने म पनि तीर्थमाया होइन ल।
आउँछ के काका, आउँछ। अहिले तपाईँलाई फोन गरेँ होइन त, म आउँदैछु पैसा लिएर भनेर।
छा हौ, यो 12-27 कुरो नगर्ने, त्यो केटो पैसा लिएर आउँदैन। अब तँ चाहिँ खेत खन्न हिँड मसँग।
खेत खन्न?
ओए बेवकुफ, भाइले पैसा ल्याउँछ भनेर मलाई ढाँट्छस्? यो चार काला खनिसकेपछि अर्को काम लाउँछु, खुरु खुरु खन।
होइन के काका, त्यसले पैसा लिएर आउँछ होला, एकचोटि फोन गर्नु त।
छा हौ, धेर नबोल्ने, तेरो भाइले पैसा ल्याउँदैन।
ओए के खुरुक्क मेरो पैसा तिर यहाँ, होइन भनेदेखि खोलाको तिरै तिर खेलाउँछ म तँलाई।
छा हौ बैमान भाइ, अनि यसले तिम्रो पनि पैसा दिनु छ?
त्यही तिर्नु छ र त हामी यहाँ आएको हो। यो चोरा खन्तीलाई छुटाउनलाई यो बेमान भाइसँग सरापेले 1 लाख रुपियाँ लिएको रहेछ। त्यो पैसा हामीलाई यहाँ तुरुन्तै चाहियो।
लु पैसा
ठिक भनेको रिसले भाउन्नु हुन्छु म। मैले लोया छोरो तपाईँको पैसा भने त्यो सरापे लोया सरापेले माग्नु न। ऊ काकाको त यहाँ पैसा तिर्न नसकेर बारी खन्दैछु।
खुर्को तिर नभए हामीसँग हेर। लु आइज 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 आइज।
ओ बैमान भाइ, हौ कहाँ लान जान लागेको? होइन मेरो खेत खन्नु त अझै बाँकी छ त, पैसा असुल गर्नु परेन?
ल त्यसमा मेरो पैसा तिमीले तिर्नु त।
छा
तिर्नु नि त।
नगर रही। छा हौ, बैमानले त लिएर गयो त हौ।
त फेरि कहाँदेखि मुन्ट्या फेरि?
ल हेर न त्यहाँ रिसाकी आफू भने पुरा दुःख गरेर परिश्रम गरेर 10 नौला खियाएर यहाँ पैसा कमाएर लिएर आएको छु उसको लागि, ऊ चाहिँ रिसाकी चाहिँ। लौ तिमीलाई ल्याइदियो पैसा।
ल ल भयो, नाटक नगर। कसको पैसा चोरेर आयो होला, अझ नाटक गर्छ।
हेर न त्यहाँ मा कसम, मेरो रुद्र घन्टीको कसम, दुःख गरेर परिश्रम गरेर ल्याएको पैसा हो क्या यो तिम्रो लागि। ल मेरो पैसा।
सरापेले साँच्चीकै पैसा कमाएर ल्याएको थियो क्या, बर्बादै पारो नि।
होइन है बहिनी, के बर्बाद भयो भनेर कराकी खन्टा खलास पारेर।
के हुनु नि, सरापेले मेरो लागि कहाँदेखि पैसा लिएर आएको थियो, दुईजना चोरले चोरिहाल्यो नि।
आहा, कमाउँछ त्यसले पैसा। बिचरा ती सोझा बेमानजीलाई बाख्रा पालन गर्छु भनेर 1 लाख रुपियाँ लिएर ठगेर हिँडेको काठौडो बान्नु हो। उसै पढेपछि तुलाई पनि बेची खाला बिचरा रे।
मलाई त शङ्का लागिरहेको थियो नि केही न केही गडबड छ भनेर। त आओस् न मात्र, मैले जानेछु।
ओ भाइ, साउजीले बोलाउ त।
साउजीलाई बोलाऊ? होइन, तम्रो एक आँखाले पनि देख्दैन। यहाँको साउजी मै हुँ। यहाँको हिसाब किताब सबै मैले हेर्दछु। अहिले म बिजी छु, तिमीलाई के चाहिएको साटा भन।
ए हो र, त्यसो भए मेरो 90,000 अहिले झिकौँ त।
मेरो होलसेलबाट यहाँको साहुले सामान ल्याएको थियो।
ए त्यसका लागि त भिनाजु चाहिन्छ हजुर।
अघि खुब फुरफुर गर्थिस्, बोला तेरो भिनाजुलाई। अघि त म साउजी भन्थिस्, फुर्कने बोला त। मलाई आजै हिसाब चाहिँ चाहियो,
कहाँ, म त पछाडिको जी मात्रै हुँ, साउ त मेरा भिनाजु हुन्, खन्ट खलास पारेर।
जसरी पनि मलाई आजै हिसाब चाहिँ चाहियो। बोला तेरो भिनाजुलाई।
हेत्तेरिका अब कहाँ चाहिँ खोज्ने? हे भगवान्, मलाई मात्र किन यस्तो दशा दिन्छौ तिमी? होइन यो दशा पनि कति चाहिँ ल्यायो होला मलाई। ए शनिको दशा हो कि साढे सातीको, राहुको, केतुको, जम्मै भावहरूको दशा चाहिँ तिमी मेरो टाउकोमा थुपारिदिन्छौ। हेर त्यहाँ कत्रो दुःख गरेर बेमानलाई र बेमानको बुढीलाई फकै फुलाइ गरेर त्यत्रो पैसा लिएर आए, अहिले आएर पैसै लुट्दियो। के चाहिँ गर्ने होला हेर। अब मेरो कारणले गर्दाखेरि उता अब ठेउके दाइले दुःख पाउने हो। अब उहाँ लाउरेले बाँधेर राख्यो होला। अब जे पर्ला पर्ला, अब घरतिर त जानु पर्यो नि। ए लाउरे काका, पैसा।
हौ भागेर कहाँ जान्छस् है? मेरो पैसाले।
ओहो भाउजू नमस्कार नमस्कार, काम गर्न पो लाउनु आएछ। नरे दाई देख्नुभयो त्यो?
दुनियाँलाई देख्यो देखेन भन्नलाई तिमीले पैसा दिएर राख्या नोकर हो, म देखेन।
लौ झन् राम्रोसँग सोधिराखेको छु, झनक्क रिसाउनु पर्छ तपाईँ।
जबसम्म तिमीले हामीलाई पसल बेच्दैन नि त्यो बेलासम्म म यस्तै हो। के गर्छौ तिमीले?
पसलमा अरू मान्छेलाई बेचुला, तपाईँलाई त म ज्यान गए बेच्दिनँ यस्ता पाराले।
नपर त्यो किरै परस तेरो पसलमा। ल
आफ्नो टाउकामा झन् गौँथलीले खोर लाउनु जस्तो टावल छ, आफ्नो टावल ढङ्ग हेर न।
बुढो आइसक्यो यहाँ, आइसक्यो बुढो यहाँ। मेरो बुढीलाई धम्की पो दिँदो रहेछ। ल नबेच नबेच्नु त पसल। ल गइहाल्छ त, गइहाल्छ।
जाने त हो नि। ओ नरे दाई, मेरा दोकानको उधारो खुरुक्कतिर त
भोलि हेर त्यहाँ चोरा खन्ती। बेमान भाइ, हामी यहाँ सुनको कुरा गरिरहेको छौँ, ऊ लसुनको कुरा गरेर मर्छ। पहिला तेरो पसल बेच्न, पैसा तिर्दिइहाल्छु नि।
बेच्नु परेको छैन पसल ससल।
असटी हरूबाट सुनको छु। ल कति बोल्या? अनि हो बुढा, सरापेले पैसा लग्या, यो ठेकीलाई पो उठाएर ल्याएको छ त, किन हो?
अब किन हुनु नि, सरापे पैसा लिएर भागिहाल्यो, त्यही भएर यसले समातेर ल्याएको। अब यसलाई यो घरको नोकर बनाउने हो। ल के के काम अराउने हो अराइहाल।
कहाँ हो र? त्यसो भए त घच्ची भइहाल्यो नि असोटी। पहिला सुरुमा यसले हाम्रो घरको टोयलेट सोर्छ, त्यसपछि हामी दुईजनाको भएभरको लुगा धुन्छ, अनि बाँकी चाहिँ के रह्यो भनेदेखि हाम्रो घरमा एउटा मात्रै गोरु भएर बारी जोत्न नपाएर टेन्सन छ, अर्को गोरु यसैलाई बनाऊ बुढा।
कहाँ बेमन कहाँ गायब भयो?
त्यही भने
त्यसो माया तिमीले सुरुमा यस्तो गाह्रो गाह्रो काम अराउनु हुन्थ्यो।
के रे मैले ठुलो काम हराएर गायब भएको रे के भन्नु
ओए यिनीहरू त साँच्चीकै झगडा पो गर्न थालिसके, आफ्नो पसलमा कोही छैन, गएँ म त।
जान्छ। ए त्यो खाना काल मैले गर्दा गायब भयो भनेर भन्न खोजा तिमीले। ल एकजना फेरि त्यही शब्द उच्चारण गर त यहाँ मलाई। यहाँ
हो त के, यता पनि छैन उता पनि छैन, यो सब त्यो सरापेले ब्याजको लोभमा पैसा दिएर भएको हो। ब्याज त के, प्याज पनि आएन। जान्ने हुनुपर्छ बुढी।
के रे कसलाई जाने हुनुपर्छ भने, कसलाई जाने हुनुपर्छ फेरि एकजना भन त यहाँ।
हात हाल्नु खोजेको तिमीले। ल छोएर मात्र हेर त, ल छोएर मात्र हेर त।
छुनी रे आज तिम्रो बाउको नरनी देखाइदिन्छु म, छुनी मात्रै हो मैले।
चोरा खन्तीहरू तिमीहरू झगडै गरेर मरिया, झगडै गर्न जन्मिएर छौ। तिमीहरूले यही तालले पसल पनि किन्दैनौ, मलाई 2 वर्षको रासन पानी पनि दिँदैनौ, मलाई छर्लङ्गै भयो, मलाई चाहिएन लु।
बेमान दाई, विमान दाई, पसल किन्ने भने होइन त, लैजानुहोस्, 3 लाखले नै दिन्छु।
लु भयो परेको छैन, अब हामी मरिगयो भने तिम्रो पसल किन्दैन, जाने गर।
यही त अघि चाहिँ हामी पसल बेच्दैनौँ भनेर गएको होइन, किन्दैन हामी पसल। ल
ल
त्यसो नभन्नु न बेमान दाई, हस्तक्षेप बढ्यो के म प्रति सालाले, त्यही भएर बेच्नै पर्ने भयो।
के टुवा परेर बसिरहेको भने पसल किन्दैन भनेपछि किन्दैन, जाऊ तिमी।
ल जाऊ जाऊ असटी जाऊ, बस्दैमा हुँदैन।
ए बेमान भाइ, 3 लाखमै उसले पसल दिइरहेछ भने त किन्दा भइगयो नि। मैले चिरिकहरू लाएको छु के, मैले गरे।
हा जेसुकैले गर्दा होस् असटी, 3 लाख त म ज्यान गए पनि तिर्दिनँ ल। अब तिमीले त्यही बेच्ने नै निर्णय गरे हो भने त्यही हेरेर 2.5 लाख चाहिँ तिर्छु, हुन्छ?
भुलैमा म त बसे भुलैमा। कसले फोन गर्यो यही बेला फेरि? ए साउजीको फोन पो रहेछ। हेलो साउजी नमस्कार।
के को नमस्कार समस्कार? हेर्कुले पैसा लिएर आउनु आइज, न त तेरो पसलमा ताला लगाइदिन्छु।
हुन्छ हुन्छ, तिमीहरूलाई म पसल 2.5 लाखमै दिने भएँ।
ल 2.5 लाखमै दिने हो नि त?
हो हो
टिटुमाया 2.5 लाख लिएर आऊ, चट्ट देऊ।
हो है।
हुन्छ।
ल जाऊ।
ल
ल अब पैसा दिएपछि पसल हाम्रो हो नि त।
अब आजदेखि पसल तिमीहरूकै भयो, मग्न रुपियाँको समस्या, तिमीहरूलाई पसलको समस्या
ल ठिक छ, व्यापारी हो नि, खरो व्यापारी, गजब व्यापार गर्छ हामीले। ल ल ल
ल ल
छ नि। ठ्याक्कै साउजी।
ठ्याक्कै ठ्याक्कै छ। ल
लौ आजदेखि पसल तिमीहरूकै भयो, मेरा जस्तो उधारो मुल्कलाई नदिनु नि त्यहाँ।
ए छिट्टै मन पर्दैन, जाऊ तिमी। ल पसल अब हाम्रो। ल
भनेपछि मेरो पनि 2 वर्षको रासन पानी ढुक्कै भयो नि त मलाई।
भयो होइन?
हेलो भिनाजु,
हेलो सुन खन्ट्या, त पसलको चाबी लगाइकन घर आइज त। मैले आजदेखि पसल बेचिदिइसकेँ।
अनि साउजीलाई के भन्ने?
हामीले दोकान बेचिसक्यौँ, नयाँ साउले रुपियाँ दिन्छ भन्नु नि।
यो कुरा मान्छ त यो साउले अब?
त्यसका बाउले पनि मान्नुपर्छ, पसलै बेचिसकेपछि के को टनटन।
ल ल हुन्छ भिनाजु।
ल ल चाँडो आइज।
ओइ पैसा झिक।
पैसा झिक, मान्छेको यहाँ पैसा चोरी भएर कस्तो टेन्सन भइसक्यो। पैसा झिक्ने, पैसा त चोरी भयो।
के को चोरी भयो नि? धेरै बहाना गर्दो रहेछ। दाइ चाहिँ कहाँ भाग्यो हो? पैसा नदिने बहाना गरायो बाबाले।
दाइ भागो रे। मेरो दाइ खोइ? यहाँ मेरो दाइलाई थाममा बाँधेर राखेर गायब गर्ने। पहिला मेरो दाइ ल्याउनुहोस् अनि पैसा तिर्छु म। ल्याउनुहोस् मेरो दाइ।
छ्याउ, तेरो दाइ बेइमानका छ, खेतबाट मेरै अगाडि घिसारेर लिएर गएको थियो। पैसाले अनि भेट्लास्।
कहाँ त्यसरी हुन्छ? पहिला दाइलाई भेट्नु पर्यो, त्यसपछि म क्यास टु क्यास पैसा दिन्छु कम्मर कसेर।
एकछिन पख। बेइमान भाइ, त्यो ठेउके केटोलाई मेरोमा घिसार्दै लिएर आऊ त एकचोटि।
कहाँ बेमान, त्यो ठेको त गायब भयो। काम गर्न खोजेको कहाँ गायब भयो, कहाँ गायब भयो भने।
के भन्छौ? छ्याउ, तेरो दाइ त गायब भयो हौ। पहिला पैसाले अनि भेट्लास् तेरो दाइलाई।
मेरो दाइलाई थाममा बाँधेर अहिले आएर गायब गर्ने? अब कि मेरो दाइको लास चाहियो कि मेरो दाइको साथ चाहियो? के हामीलाई हेप्ने? हाम्रा चाहिँ मान्छे छैनन् यो संसारमा? हाम्रा पनि मान्छे छन्। एसपी, एसपी, सेकेन्ड लेफ्ट, इन्सपेक्टर, हलदार को छैन हाम्रो?
छ्याउ, नकराँदै जा।
अरे जा, पैसा चाहियो, पैसा चाहियो, मेरो दाइ भेटेपछि पैसा दिन्छु म। हिँडी लागेँ म। मलाई मेरो दाइ चाहियो है।
ओहो, यो मान्छे त लास्टै बाठो रहेछ हो बाबा, मलाई त ठिक लाग्यो।
चुप। ओ बेमान, के हो? मेरो दाइ ठेकेर त उहाँ बारीबाट घोक्र्याउँदै मुन्ट्याउँदै घोक्र्याउँदै मुन्ट्याउँदै ल्याएको थियो भने त खोइ मेरो ठेको दाइ?
खोइ रे, हामी कहाँबाट 1 लाख रुपियाँ लिएर जाने, अझ मलाई ठड्काउने? आ बेमान, 1 लाख रुपियाँ।
लु लु भयो, म सोझो भनेर हेप्या होला होइन?
सोझो होस् कि बाटो होस्, हामीलाई छु मतलब असटी, हामीलाई चाहिने पैसा हो, खुरुक्क निकाल यहाँ।
मुख सम्हालेर बोल भाउजू तिमी पनि। आहा, कस्तो राम्रो धन्दा रहेछ तिमीहरूको होइन? टर्लक्कसँगले पैसा सापटी दिने अनि आफ्ना भुस्टिग्रेहरूलाई म पैसा लुट्न पठाउने अनि फेरि मैसँग पैसा माग्न आउने। आहाहा, राम्रो छ धन्दा, राम्रो छ।
बेमान, हामीले कसैले पैसा लुट्नु पठाएको छैन। नचल्ने कुरा नगर। ल कुरो 1 लाख झिक, 1 लाख झिक त्यहाँ।
हेर, पहिला मेरो दाइ छेउके कहाँ छ, कुन अवस्थामा छ, के गरिरहेछ त्यो देखाऊ, अनि मात्रै पैसाको कुरा गर। होइन भनेदेखि म तिमीहरू दुईजनालाई गएर पुलिसमा केस गर्छु।
पुलिस कहाँ जान्छु रे असटी? ल जा त जा, मेरो त मेरो मामाको छोरो पुलिसमा हलदार छ, तेरो को छ?
अच्छा, मामाको छोरो हलदार छ, हाम्रो पनि फुपूको छोरो सिपाही छ, सिपाही छ, हेप्ने होइन त्यहाँबाट त। यो खसेर बाहिर म।
असटी
यो बेमान त सोझो भनेको त लास्टै बाङ्गो पो रहेछ त बा।
के भने असटी, म भन्दा सोझो होला टलाउँला भनेको मलाई ठर्काएर हिँड्छ बा। तर तिमी चिन्ता नगर क्या, त्यसको बाउको नरन म देखाउँछु। बरु हिँड पसल जाउँ, 50,000 सस्तोमा मिलाएको छ मैले।
ल ल जाउँ, यस्ताको सङ्कट गर्नु हुँदैन।
मेरो मात्रै गर क्या, तिमी कसैको नगर।
मन स्वाकाते थिथि ख्वासे न्यालाकीमा मतिना तालगोए ए छत्ता जी नप्लावे घन्टा घरिया कुए, ए छत्ता जी नप्लावे घन्टा घरिया कुए।
ए खोल न, या के को यो?
ए खुसी भएको नि आफ्नो पसल सस्तोमा पसल पाएको।
खोल कति न।
एकछिन यो पसल नखोल्नु त।
त्यो
लौ के भन्छ भने यो असटी, आज मरे भोलि दुई दिन हो, हामीले खन खन पैसा हालेर किन्या पसल हामीले नखोले तिम्रो बाउ आएर खोल्छ त यहाँ।
त्यही त, तिमी बिचमा नपर है, हामी बिचमा आइसक्यौँ।
त्यही भएर त भनेको नि, कुले साहबले मलाई 90,000 तिर्नु छ। अब किन्ने मान्छेसँग मलाई 90,000 लिनु भनेको छ। त्यही भएर मलाई 90,000 दिने अनि पसल खोल्ने।
यो बेमान
ए मेरो दाइ होइन कहाँ चाहिँ गयो होला त? यो दाइ बिना त म पुरै अधुरो अपुरो नै रहेछु नि। न पकाएर खान सक्छु, न केही काम गर्न मन लाग्छ। उफ, होइन यो पैसाको खेलामा टाउको झोलामा भयो कि क्या हो दाइको? कहाँ चाहिँ गयो होला त? लौ दाइ कहाँ मरेथिस्? जोनै लगाएको छस् त।
रिसले भाउन्न हुन्छु म, जनै भनेर मर्छ। घरमा एउटी महिला भनन् भने होइन, त्यही भएर बिहे गरेर ल्याएको तेरी भाउजू।
भाउजू आहै, ठुल्ठुलो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले। आहै लारीबरी आहै, आहै लारीबरी आहै, आहै लारीबरी आहै। अनि के हो, देवर बाउले भाउजूको दर्शन गर्नु परेन?
ए कहाँ अहिले दर्शन गर्ने भने? दर्शन त अर्को हप्ता।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.